असार 15 मनाउने प्रथा र यसको महत्व। असार 15 के हो? असार 15 गोर्खाली नेपाली पात्रो अनुसार असार महिनाको 15औं दिन हो, जुन दिन भारत तथा विश्वमा छरिएर बसोबास गर्ने गोर्खाहरूले धान दिवसको रूपमा पनि मनाउने गर्दछन्। यस दिनलाई प्राय किसानहरूले धान रोपाईको पर्वको रूपमा उल्लासपूर्वक मनाउँछन्। किसानहरूले खेतमा रोपाई गर्दै माटो, पानी र वर्षासँग रमाइलो गर्छन्। परम्परागत रूपमा विशेष गरी युवा युवतीहरूले माटोमा खेल्ने, किचड हानाहान गर्ने तथा गीती नाचगान गर्ने चलन छ। असार 15मा दही र चिउरा खाने विशेष प्रचलन छ। यसलाई शुभ, चिसो र पोषिलो खानेकुरा मानिन्छ। रोपाईसँग सम्बन्धित परम्परागत लोकगीतहरू जस्तै रोपाई गीत गाउँदै उत्सव मनाइन्छ। असार महिना वर्षा ऋतुको समय हो। वर्षा हुने भएकाले यो समय धान रोपाईको लागि सबैभन्दा उपयुक्त मानिन्छ। किसानहरूले यसै समयमा खेतमा बिउ रोपेर खेतीको सुरुवात गर्छन्। यो पर्वले कृषकहरूको जीवनशैली, श्रम र भूमिप्रतिको प्रेमलाई सम्मान दिन्छ। खेतमा सामूहिक रोपाई, गीतगान, खाना बाँडेर खाइने हुँदा आपसी एकता, मेलमिलाप र सहकार्य प्रबन्धन हुन्छ। असार 15 केवल एउटा कृषि पर्व होइन, यो गोर्खाली नेपालीको एउटा पहिचान, संस्कृति र कृषिप्रतिको सम्मानको दिन हो। यो दिनले हामीलाई माटो, मेहनत र प्रकृतिसँगको सम्बन्ध सम्झाउँछ। र आउनुहोस्, तपाईँ हामी सबै मिलेर हाम्रो यो संस्कृतिलाई अघिभन्दा अघि लगेर हाम्रो माटोप्रतिको प्रेमलाई अझै हामीले दरिलो बनाउँ।